बैतडी सदरमुकाम स्थित प्रशासन कार्यालयको अगाडि रिले अनसन 20औं दिनसम्म आइपुग्दा दशरथ चन्द नगरपालिकाका जनप्रतिनिधि र स्थानीय कलाकारहरूले साथ दिएका छन्। दशरथ चन्द नगरपालिकाका मेयर नरेन्द्र थापा तथा उपमेयर मीना चन्द लगायत कार्यपालिकाको टोली नै अनसनमा सहभागी भएका छन्। बैतडी लगायत सुदूरपश्चिमका पहाडी जिल्लाको व्यापारिक तथा पर्यटकीय महत्त्वको झुलाघाट नाकामा मोटरेबल पुल निर्माणका लागि जनप्रतिनिधिहरूले समर्थन गर्दै अनसनमा सहभागी भएको बताए।
हाम्रो उहाँहरूलाई समर्थन रहेको छ र यो एउटा राज्यसँग माग पनि हो। म र सम्पूर्ण हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू यही ठाउँको नागरिक भएको हुनाले पनि हाम्रो एउटा आफ्नो ठाउँमा चाहिँ पुल बन्नुपर्छ अथवा विकास हुनुपर्छ भन्ने एउटा माग हो।
अनसनको 19औं दिनमा बैतडीका साहित्यकारले समर्थन गर्दै अनसन स्थलमा आआफ्नो रचना वाचन गरेका थिए। त्यस्तै 20औं दिनमा यहाँका आमा समूह र कलाकारहरूले पनि अनसनमा समर्थन जनाएका हुन्।
गीत मार्फत मैले के भन्न खोजेको भने आखिर यसरी सुतेर राजनीतिक भेदभाव राखेर केही फाइदा छैन। सरकारले पनि पहल गरेर तुरन्तै यसमा यो कदम अगाडि बढाइदिनु भनेर मैले लोकल धमारी भन्ने हाम्रो यो के अरे लोकल भाषाको थियो, पहिले पौराणिक कालको रामायणको रचना थियो, त्यसमा मैले दुई चार शब्द बनाएको हो।
सन् 1834मा निर्माण भएको सीमावर्ती झुलुङ्गे पुलको ठाउँमा मोटर पुल निर्माण गर्नुपर्ने मागसहित सीमा क्षेत्रका नागरिक आन्दोलनमा उत्रिएका छन्। आफ्नो पुल बनाइदिनुपर्ने एउटै मागप्रति पनि सरकार मौन बसेकाले यसपछि अनसनको सट्टा कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। लोकेश साउद, बैतडी।